ल सम्पूर्ण सर म्यामहरूलाई नमस्कार। म आज चाहिँ पाम्स V2 को V2 युजरहरूले चाहिँ युजर नेम र पासवर्ड बिर्सिएको अवस्थामा कसरी रिसेट गर्ने, कसरी पुनः सञ्चालनमा ल्याउने भन्ने विषयमा छोटो भिडियो बनाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला। ल सुरु गरौँ। सर्वप्रथम त तपाईहरुले चाहिँ यो गुगल क्रोममा गएर न्यू पाम्स गर्नुहोला, पाम्स V2 गर्नुहोला है। V2 गएर सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईहरुले चाहिँ एफसिजिओको एउटा साइट खुल्छ। यो साइटमा चाहिँ गएर चाहिँ क्लिक गर्नुहोला। यो ठाउँमा चाहिँ गएर यो चाहिँ मेरो पहिले नै युजर नेम र पासवर्ड लगइन भएको र यो देखायो, तर तपाईहरुको चाहिँ नयाँ हुनुहुन्छ अथवा रिसेट पासवर्ड गर्नुभएको, फरगट पासवर्ड गर्नुभएको छ भने चाहिँ अथवा यो यहाँ चाहिँ खाली आउन सक्छ। त्यस कारणले गर्दा तपाईहरुले चाहिँ सिधै गएर यो फरगट पासवर्ड भन्नेमा चाहिँ गएर क्लिक गर्नुहोला। फरगट पासवर्ड सिधै गएर फरगट पासवर्ड गर्नुहोला। यसमा गएर चाहिँ रिसेट पासवर्डमा गएर चाहिँ युजर नेम माग्छ। युजर नेम भनेको के भनेको तपाईको स्थायी लेखा नम्बर हो। स्थायी लेखा नम्बर हो, पाम्स नम्बर पनि तपाई युजर नेम पनि त्यही हो। स्थायी लेखा नम्बर, पर्सनल एकाउन्ट नम्बर चाहिँ टाइप गर्नुहोला है। 119785894 ल स्थायी लेखा नम्बर। अब यसमा गएर चाहिँ मोबाइल नम्बर गर्नुहोला। मोबाइल नम्बर अथवा तपाईँले इमेल नम्बर पनि अपडेट गर्नुभएको छ भने इमेल नम्बर राख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ युजर नेम र पासवर्ड पुग्छ, अथवा पासवर्ड युजर नेम त तपाईँको भइगयो, पासवर्ड त्यहाँ चाहिँ मेसेज सेन्ड गर्छ। र मोबाइल नम्बरको तपाईँको आएन भने तपाईँको मोबाइल नम्बर कि मिस्टेक हुन्छ कि त तपाईँको मोबाइल नम्बर चाहिँ अपडेट भएको छैन, अर्को मोबाइल नम्बर छ, त्यसमा चाहिँ विशेष ख्याल गर्नुहोला है। 9849146519। ल मैले चाहिँ यहाँ गएर चाहिँ रिसेट पासवर्डमा गएर चाहिँ तपाईँले क्लिक गर्नुहोला। के तपाईँ पासवर्ड रिसेट गर्न चाहनुहुन्छ भने चाहिँ यसमा चाहिँ गएर यसमा क्लिक गर्नुहोला। मेसेज पनि आइसक्यो। अब यसमा गएर चाहिँ तपाईँले गएर चाहिँ अब फेरि है लगइन गर्न सक्नुहुन्छ। मेरो युजर नेम यो पान नम्बर मैले अलरेडी प्रयोग गरेँ। अब यसमा गएर चाहिँ तपाईँले चाहिँ युजर नेम र पासवर्ड भनेको यसमा चाहिँ पाम्स @ चाहिँ तपाईँको भइगयो। अब भर्खरै आएको म मेसेज हेर्छु। भर्खर आएको मेसेजमा चाहिँ पासवर्ड मलाई के दियो भने यो 557842 आयो है। यसमा चाहिँ गएर मैले चाहिँ आर्थिक वर्ष चुज गरेँ र आर्थिक वर्ष चुज गरेर चाहिँ मैले चाहिँ साइन इन गरिदिएँ। साइन गरेर चाहिँ अपडेट पासवर्ड भनेर भन्यो है। ल मेरो चाहिँ यसरी खुल्यो, रिसेट पासवर्ड चाहिँ रिसेट भयो। तपाईँहरूले पनि गएर यसरी नै प्रयोग गर्नुहोला अथवा रिसेट गर्नुहोला। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा विशेष धन्यवाद। र सर म्यामहरूलाई चाहिँ यो मेरो सानो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु चाहिँ नभुल्नुहोला। लाइक कमेन्ट के छ त्यस्तो पनि त्यो पनि गरिदिनु होला। हस्, धन्यवाद, नमस्कार।